हेलो हेलो साथीहरू, आज चाहिँ हामी घुम्न जानलाई रेडी भइसकेको छौँ। म चाहिँ यहाँ रेडी भएर बाहिर निस्किसकेँ अनि मेरो साथी चाहिँ यहाँभित्र छ, ऐना हेर्दैछ। अनि हामी चाहिँ कहाँ जान आँटेको तपाईँहरूलाई म पुगेपछि देखाउने नै छु। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहाँ जान्छौँ हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी नानीहरूलाई खाजा खुवाइवरी अनि त्यसपछि जानेछौँ। अहिले चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ म गएपछि देखाउने छु। अब चाहिँ हामी निस्किसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँ पनि एकदम राम्रो छ। यहाँ चाहिँ हामीले टिकटक फोटो धेरै नै खिचेर भ्याइसकेको छौँ। अब हामी चाहिँ जान्छौँ। खाजा चाहिँ किन्नुपर्ने हुन्छ होटेलमा। अनि हामी चाहिँ अब लाग्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ फुल कस्तो राम्रो। पऱ्यो नि अब हिँडेको। तपाईँ नजानु हुने? ए आउनु है बिस्तारी। हामी चाहिँ लाग्दै गर्छौँ। हामी चाहिँ खाजाहरू खुवाएर पनि फेरि हामी लाग्दैछ है। खाजा खुवाएर,
खाजा खुवाएर।
देख्न सक्नुहुन्छ यता यस्तो छ।
घाम नलागे पनि छाता चाहिँ अनिवार्य रूपमा चाहिन्छ।
चाहिन्छ। छाता चाहिँ अहिले घाम लाग्नु पनि सक्छ, पानी पर्नु पनि सक्छ, मौसमको एकदम भर हुँदैन, अचेल भनेर हामी लाग्दैसक्यौँ दुईजना। हामी फाइनली आइपुगेको छौँ। आउटफिट चाहिँ ऐनामा
देख्न सक्नुहुन्छ।
तर भने यस्तो भइरहेको रहेछ क्या उहाँको आउटफिट।
छाता बोकेर
हामी चाहिँ यहाँ छौँ अहिले। जाउँ ल। अब चाहिँ हामी फेरि लाग्दैसक्यौँ
नक्कल पारेर।
यस्तो छ यहाँको नजरा भन्नु। त्यो चाहिँ हस्पिटल जाने बाटो। हस्पिटल चाहिँ यो भोजपुरको जिल्ला हस्पिटल। अहिले चाहिँ हामी मेन रोडमा हिँड्दैछौँ। यो बाटो चाहिँ हाम्रो घर पनि जान्छ नि, यतैबाट। रोडबाट चाहिँ उँधो झर्नुपर्ने हुन्छ टक्सर जानलाई चाहिँ। अनि म चाहिँ यहाँ अगाडि अगाडि हिँड्दै नक्कल पार्दै बाटो चाहिँ यही हो अब। तर हामी चाहिँ यता माथि माथि पनि लाएको छ, लाउनु भएको छ भनेर गएको, तर लास्टमै रहेछ क्यारा, यहाँ चाहिँ छैन रहेछ। माथि माथि पनि लाएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला, माथिदेखि नै लाउँदा भनेर सोच्दै सोच्दै हामी चाहिँ हिँड्दैछौँ। अनि यहाँ बस्ने ठाउँ पनि रहेछ। अनि यस्तो छ बाटो चाहिँ राम्रै छ, सिँढी सिँढी। तर यो उकालो निस्किँदा चाहिँ भरे फर्किँदा चाहिँ कति गाह्रो हुने हो। अहिले चाहिँ ठिकै छ, अब ओह्रालो त सजिलै हुन्छ नि त। अनि जाँदैछौँ दुईजना चाहिँ गफलाउँदै गफलाउँदै। म चाहिँ अगाडि अगाडि हिँड्दै भिडियो बनाउनु हुँदैछ मेरो साथीले। अनि म चाहिँ अगाडि हिँड्दैछु। अनि बाटो चाहिँ राम्रै छ, सल्लाहहरू छ यतातिर धेरै नै सल्लाहहरू, कस्तो राम्रो पनि देखिरहेछ। रुखहरू जङ्गल जङ्गल भए पनि यो रुखले कस्तो राम्रो देखेको छ क्या, सल्लाहको रुखहरूले ठुल्ठुलो छ नि त। अनि हामी चाहिँ हिँड्दै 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 पुग्यौँ तल। अनि देख्न सक्नुहुन्छ यहाँ माथितिर पनि भएको भए कस्तो राम्रो हुन्थ्यो भन्दै हामी गर्दै। अब तल चाहिँ कस्तो छ त गएर हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई म देखाउने नै छु, हेर्दै गर्नुहोला भिडियो। यो बाटो यहाँ तल, यहाँबाट तलसम्म लगाएको भए पनि कस्तो राम्रो देखिन्थ्यो भन्दै म सोच्दै सोच्दै देखाउँदै हात हल्लाइ हल्लाइ हिँड्दैछु अगाडि अगाडि। यस्तो सिधा सिधामा लाउँदा चाहिँ अब त्यो फोटो भिडियोमा पनि एकदम राम्रो देखिन्छ नि त। अब माथिदेखि तलसम्म लाउँदा त राम्रो हुन्छ भन्दै सोच्दै जाँदैछौँ। अब लाउनुहुन्छ होला सायद, कति थियो बजेट, थोरै थियो होला।
त्यही भएर थोरै लाउनु भयो होला क्यारा भन्दै सोच्दै गयौँ हामी चाहिँ। यहाँबाट चाहिँ अझै झर्नु पनि पर्ने हुन्छ तल। त्यो देखिएकोबाट पनि मुनि नै छ। अब मुनि नै लास्टमै लाउनु भएको रहेछ। मासतिर भएको भए कति गुट हुन्थ्यो, हामीलाई चाहिँ धेरै हिँड्नु पर्थेन भन्दै हिँड्दैछु म चाहिँ। अब तल पुगेपछि कस्तो छ let's see, हेरौँला।
यस्तो राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
यो उकालो त थोरै छैन त अहिले, झर्नु त ठिकै भयो।
राम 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 राम,
ओए उहाँ तल।
यत्रो उकालो आएको।
अब यहाँ हेर्नु न, अझै झर्नु पर्ने।
अझै देख्दैछ ऊ तल।
गन्तव्य चाहिँ अलिक टाढै छ।
ए तललाई पो लगाएको रहेछ।
भएन है, भएन, यो चाहिँ भएन है भन्न,
भएन यो
बिल्कुल भएन भनेर भनाउने। तँलाई कसले आइज भनेको थियो त, कल गरेको थियो र भन्नु। के गर्ने, यो उकालो निस्किँदा चाहिँ तेल निस्किन्छ।
अलिअलि तेल झार्नुपर्छ, झरी नै सकिसक्यो।
झर्दै झरिसक्यो, अब उकालो निस्किँदा त। ओइ साँच्चै म त माथितिर पो होला भनेर सम्झेर आएको त।
तलतिरै रहेछ नि। म त यत्रो तल झर्नु पर्दैन होला भन्दै थिएँ।
म नि त अब लाएपछि यो सबैतिर लायो होला भन्ने भयो कि भोलि त लाग्छ तल कहिले आएको कहिले लगाइदियो नि त भन्नुहुन्छ।
त्यही त्यहाँ तँ आएर लगाइदिए बाठी भएको त भन्नु
होइन, जे भने अब जस्तो देख्यो त्यस्तो भन्यो, त्यसमा हामीलाई के भयो? लाउँदाखेरि मजाले मिलाएको राम्रो भन्नु खोजेको मात्र हो, त्यस्तो नराम्रो भन्नु खोजेको होइन। यस्तो फुलमा जस्तै फेरि करायो भने चाहिँ म यस्तो भन्छु कि मान्छेहरूलाई।
हानिदिनुपर्छ आज।
यस्तो अश्लील फुलमा आउँदा कति हामीलाई वाक्कै लाग्यो।
ओहो यो लाइनमा पो यहाँ टिकटक बनाउनु पर्थ्यो, तर तलै बनाउनु पर्छ। नराम्रो ठाउँमा चाहिँ लगाएको जस्तो छ त अनि फेरि
अँ यता यस्तो ठाउँमा चाहिँ
यस्तो यो तालामा,
यति माथिसम्म लगाइदिएको भए कस्तो राम्रो।
यो तालामा लगाएको भए
त्यो मुनितिर चाहिँ सिँढी हेर न, सिँढी।
सिँढी नै के खालको छ्या छ्या छ्या। देख्न सक्नुहुन्छ यहाँ यस्तो छ।
यही हेर्न आएको हामी चाहिँ, मेन चाहिँ यही हो तपाईँहरूलाई देखाउनलाई।
यो हेर्न आएको यहाँ ल कस्तो लगाएको छ भनेर। ओ तलसम्म यो लगाउनु जानेको छ कि छैन।
अँ 5 मिनट भइसक्यो, देख्न सक्नुहुन्छ। लुक एट this Lungta देख्न सक्नुहुन्छ। हामी आउने भनेको ठाउँ चाहिँ यही हो। यता यसरी लाउनु भएको रहेछ, राम्रै रहेछ, ठिकै होइन, त्यति साह्रो अब वाउ भन्ने खालको पनि छैन।
आइरहेको ठाउँ हो।
तपाईँहरू पनि आउनु होला, तर वाउ नै छ यत्तिको त होइन। देख्न सक्नुहुन्छ यस्तो राम्रै रहेछ। अब तपाईँहरू पनि एकचोटि आएर फोटो भिडियो खिचेर रमाइलो गर्नुहोला।
अरे वाह, यता राम्रै रहेछ, ठिकै।
देख्न सक्नुहुन्छ फरफराइरहेको छ लुङ्टा चाहिँ, अनि एकदम राम्रो छ हाम्रो ठाउँ भन्नु।
झन्डा
अब हाम्रो ठाउँ चाहिँ बिल्कुल होइन, त्यही पनि त्यो हाम्रो त हाम्रै जिल्ला हो नि त होइन, हाम्रै जिल्लाको ठाउँ हो नि त, त्यही भएर हाम्रै ठाउँ हो यो पनि।
हाम्रो ठाउँ, हाम्रो भोजपुर जिल्ला।
यतिको राम्रो छ, तपाईँहरू आउनुहोला भन्नुहोला। एउटै कुरा कति भन्नु होइन, त्यही हो। हामी चाहिँ आइपुग्यौँ। अब फोटो भिडियो पनि खिच्नुपर्ने हुन्छ यहाँनिर, त्यसकै लागि हामी उहाँबाट यति दुःख गरेर आएको भोजपुर बजारबाट। यो चाहिँ टक्सर हो, भोजपुरको टक्सर। यहाँ चाहिँ मन्दिरहरू छ यतातिर चाहिँ, तर अब त्यति साह्रो अब देखाउनु चाहिँ गाह्रो भयो, यस्तो छ। अब हामी फोटोहरू खिच्नुपर्ने हुन्छ अहिले, फेरि आउने बाचा गर्दै भन्नु। यस्तो गर्मी पनि भएको छ यहाँ आइपुग्दा चाहिँ, पसिनै पसिना भयो। अब त्यो माथि टुप्पीसम्म कसरी जाने भन्ने कुरो हो। झर्नु त झऱ्यो, ठिकै छ, अब बिस्तारै जानुपर्ने हुन्छ। बिल्कुल भएन यो लुङ्टा लाउने चाहिँ, यो यसरी लाउने नै होइन, यो यता यता किन लाउनु, यो सिधा मेन साइड, यो यसको साइड लगाएको भए कस्तो राम्रो देख्थ्यो। यता जाने नष्ट हुने उँभो पुगिन्थ्यो होइन, अलिक माथिसम्म हुन्थ्यो। यो बिल्कुल भएन, भएन।
भएन, गलिसक्यो।
यो साह्रै भएन क्या, यो कसले लगाएको होला क्या, अलिक मजाले लाउनु पर्थ्यो नि त। यो रुखको सिधा सिधा माथि पनि अर्को रुख भेटिहाल्थ्यो नि होइन, जोडेर लाउनु बरु होइन, लामो लामो बनाएर।
यहाँ सुतेर हेर्नु पर्ला जस्तो।
यो यतातिर गएर खिच्नु फोटो, अब यो कसरी लाउनु, कसरी खिच्नु? अनि यहाँ चाहिँ छैन, मेन ठाउँमा यो बाटोको सिधा चाहिँ लाउने हो खास गरी। मैले भन्नु त नहुने हो, त्यही पनि अब नदेखेको अनुसार त भन्नु त पर्यो होइन। यता लाउनुको सट्टा यता माथिसम्म नै अब सिधा सिधा लगाइदियो भए फोटो खिच्दा नि राम्रो आउँथ्यो होइन।
के हुन्थ्यो?
अहिले फोटो खिच्दा राम्रो आएन नि त। अब यहाँ यस्तो आकाश देख्छ, अनि कहाँ ऊ माथि माथि गएर उडेर खिच्नु मिलेन। यो अलिक भएन दाजुहरू, लाइक चाहिँ भएन, लाउनु त भएछ होइन, यो खर्चै मात्रै भयो त। उता जाने चाहिँ यतै सिधा सिधा लगाएको भए माथिसम्म पुग्थ्यो। हिँडेको कस्तो?
टिकटक।
ए ल ल
ल अनि फेरि खिचौँ ल, खिच्नु मन लाग्यो भने मलाई त अल्छी लाग्यो नत्र।
ल है, यस्तै रहेछ। फोटो चाहिँ राम्रो आएन, एकदम अल्छी लाग्यो क्या।
यो यस्तो
यस्तो आकाश देखिने अनि के गरी लगाएको क्या यो। उता लाउने सट्टा चाहिँ यहाँनिर सिधा लगाइदिएको भए कस्तो राम्रो देख्थ्यो।
यो सिधा लगायो है, सर सर
कस्तो नजाने क्या, यस्तो सिधा सिधा लगाइदिनु नि, फोटो भिडियो लिँदा नि कस्तो राम्रो हुन्थ्यो। म त रिस पो उठ्यो हौ, कस्तो लाउनु नि नजानेको, यत्रो राम्रो भयो होला भनेर उहाँबाट हिँडी हिँडी आएको, कति दुःखले छैन। यो पैसाको नष्ट भएन, उता यता लगाइदियो भए कति राम्रो देख्थ्यो, नष्ट भयो र।
यस्तो सबै
हामीले चाहिँ फोटो भिडियो खिचेर अब चाहिँ हामी जाने बेला भइसकेको छ।
पनि सही छ।
हामी चाहिँ अब यो उकालो चढ्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ हुन्छ। हामी चाहिँ लाग्यौँ अब।
उकालो
कस्तो भयो त फोटो भिडियो?
राम्रै भयो होइन, तर खोइ के भयो,
तर अलिकति झनक्क रिस उठ्यो एकताल चाहिँ, यो लाउनु जानेन भनेर।
तर
ठिकै छ, अब लगाइहाल्नु भएछ, यसरी नै भए पनि।
यस्तो पनि भएन। उसलाई माको
के बोल्यो के बोल्यो, उकालो यस्तो छ, के भन्नु र, उकालो हिँड्दा हिँड्दा अब के हुन्छ हाम्रो, आएन यो फोटो भिडियोमा आएन, त्यही भएर गुनासो गरेको त्यही हो।
लड्नु खोज्दैछु यहाँ म। उकालो यस्तो यस्तो झनै लडेँ। यो अलिक फोटो भिडियोमा आएन, त्यही भएर गुनासो।
राम्रो भयो, यसरी सिधा सिधा लाउनु भएको भए एकदम पर्फेक्ट हुन्थ्यो। अलि यता उति घुमाएर लाउनु भएछ, जङ्गलतिर लाउनु भएछ, जङ्गलतिर लाउने भए त किन लगाइराख्नु पर्थ्यो।
आइ ऊ त के को पोको
त्यही हो, त्यति भनिदिएको गुनासो चाहिँ हाम्रो त्यति थियो। यो यति छ, यति नै रहेछ, यति स्तर लाउनु भएको रहेछ, त्यही पनि सिधा सिधा लाउनु भएको त माथिसम्म नै हुन्थ्यो। जङ्गलतिर लाउनु भएर अलिक माथिसम्म भएन रहेछ। ठिकै छ, हामीले चाहिँ फोटो भिडियो खिचेर हिँडिसकेको छौँ।
अब
गलेको अवस्था अब म यति नै यहाँभन्दा बोल्नु सक्दिनँ, त्यो डाँडा कटेर जानुपर्ने हुन्छ। यहाँ तल उकालो, यहाँ माथि यस्तो छ, के भन्नु र, कसरी निक्लेर पुग्ने। यहाँ माथि उयो हेर्नु न, रुखहरू कस्तो राम्रो देखिएको रुख।
रुखहरू चाहिँ कस्तो राम्रो है,
हामी यति दुःख गरेर आएर तर त्यति साह्रो वाउ नै भएन क्या हामीलाई, अरूलाई त्यस्तो हुन्छ कि हुँदैन। पसिना यतिसम्म आएको छ, उकालो चढ्दा अझै उकालो सकेको छैन। यस्तो गर्मी छ नि यस्तो, त्यही पनि आज त घाम लागेको छैन। यहाँ मैले कपाल पनि बाँधिसकेको छु, धेरै गर्मी भएर गलामा हात लाउनु हुँदैन।
गलेको अवस्था।
एयरपोर्ट पनि देखाइदिन्छु म तपाईँहरूलाई। भन्दै अब
ऊ तल हातले हौ,
ऊ तल छ, ऊ तल छ, तर म देखाउँदिनँ।
तल क्या तल भन्दा हातको सिधा हेर्नु त, हातको सिधा
गलेको हामी
गलेको अवस्था। उकालो हिँड्दा हिँड्दा
बसाइ कस्तो छ देख्न सक्नुहुन्छ। रुखहरू एकदम ब्युटिफुल देखिएको छ।
तल हेर्नु न, खेत रोप्दै रहेछ मान्छे ऊ तल।
कहाँ ए यहाँबाट यस्तो राम्रो देखिएको छ रुखहरू चाहिँ, यस्तो हरियो हरियो पलाएर है। अब त रुख पनि म पनि यहाँ राम्री देखिएको छु, राम्री देखिएको छु, कसैले राम्री नभने पनि।
म राम्री नै छु पहिल्यैबाट भने। आयो नातिन होला, आफै गर्ने हो, अर्काले त कहाँ गर्छ र, आस पनि छैन।
आफ्नो तारिफ आफै।
फाइनली रोडमा निस्क्यौँ हामी।
रोडमा आइयो।
यहाँ तल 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 तल
तल पुग्यौँ पुग्यौँ, बल्ल खुस हो गई भनौँ।
बल्ल दिल खुस हो गई। गर्मीले झन्डैले पाकेर मऱ्यौँ हामी यहाँसम्म आइपुग्दा। अब चाहिँ रोडमा आइसकेको छौँ।
छाता ओढ्नु पर्ने हुन्छ अब घाम
अब फेरि घाम लाग्यो, गर्मी हुन्छ, तर यता त शीतलै रहेछ जस्तो। अहिले रुखहरूले शीतल शीतलै रहेछ ठिकै। गर्मी भएपछि यसरी खानुपर्ने हुन्छ।
भएपछि यहाँ ड्यु। For you. Oh my God.
यस्तो गर्नु न, गर्दै यस्तो गर्दै हिँड्नुमा।
My God. Oh my God.
गर्मी भएर यहाँ मान्छेको यस्तो भइरहेछ। अनि म चाहिँ आइसकेँ, अनि मेरो छोरा चाहिँ सुतिसक्यो आउने बित्तिकै यहाँ। अनि गर्मीले थोरै गाह्रो भएन, अनि त्यहाँबाट हामी चाहिँ हिँड्यौँ उकालो हिँड्दा हिँड्दा बल्ल बल्ल आएर मेरो छोरा पनि ल्याइसकेँ। अनि हामी चाहिँ आइसक्यौँ। उस मेरो साथीहरूलाई नि छोडिदिएर आएँ, अनि म नि आइसकेँ घर। अब चाहिँ मेरो भिडियो यति नै अन्त्य गर्नुपर्ने हुन्छ। राम्रो लाग्यो कि लागेन तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नराम्रो भए पनि पुरै भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि मेरो आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू, फेरि अर्को भिडियो लिएर आउनेछु।